Hello guys, welcome to my vlog. म चाहिँ हजुरहरूको काका छन्, तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ है भ्लग बनाउँदै यो मैले चाहिँ धेरै मतलब एक दुई दिन ग्याप भयो, हाल्न त हालिरहेको थिएँ तर सर्ट भिडियो हालेको थिएँ एउटा, ग्याप भएको छ गाइजहरू है। किनभने आजभोलि घरमा काम पनि छ होइन, स्कुल पनि जानुपर्छ, त्यही भएर स्कुलमा त मोबाइल लग्ने कुरा त भएन होइन, त्यही भएर घरमा काम साम सबै गर्नुपर्छ गाइजहरू। त्यही भएर भिडियो अन्तिमसम्म हेर्नेलाई सबैलाई thank you है, सबैले हेरिदिनु होला। र अर्को कुरा के भन्न चाहन्छु मैले भन्दा, अब 3 4 5 6 7 दिनसम्म पानी परिरहने हो अरे गाइजहरू। अनि पानी पर्दा त अब धान काटेको मान्छेहरू होइन, धान काटिरहेको छन्, कसैले कसैले ओसाइरहेको छन् होइन, कसैले काटिसकेको छन्, तिनीहरूलाई गाह्रो भएको छ ल त्यसो गाइजहरू है। पानी पनि अब यही बेलामा आयो होइन, धान काट्ने बेला त पानी र धान मिसियो भने फेरि फल्छ के के हुन्छ नि त गाइजहरू। त्यही भएर अब बिचराहरूलाई दुःख हुने भयो है। सो गाइजहरू त्यही नै हो, पानी पनि अब बेला नको बेला पर्दैछ गाइजहरू। झन् यस्तो कुलाको पानीहरू बुझेर होइन, पानी धानमा जान नदिएर गराइरहेको हुन्छन्। झन् आकाशदेखि पानी परिदिएको छ त्यही बेलामा है गाइजहरू। यस्तो बेलामा झन् कस्तो हुन्छ होला सोच्नुहोस् आफै है। हजुरहरूको पनि त भइरहेको होला नि उतातिर नि है, सबैले सकेको छैनन् धान त कसैले झन् काटेरै राखेको छन्, गरामा राखेको पनि सबै भिजेर फलिसकेको छ कसैको है गाइजहरू। अनि के गर्छन् त अरू। सो गाइजहरू यो चाहिँ मेरो स्टिक हो है, जति जे गरे नै भाँचिन्न है, यसरी भाँच्दाखेरि पनि भाँचिन्न। सो गाइज देख्न सक्नुहुन्छ, भाँचिँदै भाँचिन्न। सो गाइजहरू योलाई हेर्दाखेरि काठोको जस्तो देखिन्छ सो गाइजहरू, तर यो केसको थाहै भएन, पाइपको भए पनि लप्किनु पर्ने हो है। मेरो यो स्टिक हो सो गाइजहरू, देख्न सक्नुहुन्छ यो होइन, भाँचिन्न यो होइन, बलियो छ, फलामको पनि होइन फेरि यो है। यसको मलाई त्यसको जङ्गलको काठो जस्तो लाग्छ है गाइजहरू, हुन्छ नि काठो जस्तो लाग्छ, तर यो होइन होला काठो जहाँसम्म पनि लाग्छ। फेरि प्वाक जस्तो छ कि सो गाइजहरू, चराको प्वाक हुन्छ नि त्यस्तो छ, तर यो लामो छ। दमङ्की किङमा हुन्छ नि सो गाइजहरू, देख्न सक्नुहुन्छ, दमङ्की किङमा हुन्छ नि यस्तो होइन, दमङ्की किङमा यस्तो हुन्छ सो गाइजहरू। त्यही नै हो। मैले अब धानको खेतहरू बारीहरू सबै देखाउन सक्दैन है, किनभने अहिले म यता छु, रात पनि परिसकेको छ धेरै है। सो गाइजहरू एकछिन भ्लग सुट गरौँ भनेर गर्न लागेको हो है। भिडियो अन्तिमसम्म हेरिदिनु होला, भैलेको आग्राम बाग्राम सबै हालेको छु सो गाइजहरू, मैले त्यो सबै हेरिदिनु होला है, घुम्न गएको सबै है गाइजहरू। यही नै हो, त्यो चाहिँ काठोहरू राखेछन्, सबै राखेको हुन्छन् है गाइज। यही नै, तर यो चाहिँ मेरो सेफ्टी भयो होइन, खतरा छ, देख्न सक्नुहुन्छ गाइजहरू, देख्न सक्नुहुन्छ गाइजहरू, देख्न सक्नुहुन्छ। यो चाहिँ धेरै खतरा छ है, सेफ्टी हो यो, फाल्न पनि मिल्छ सो गाइजहरू, यसरी स्वाट्टै स्वाट्टै होइन, देख्न सक्नुहुन्छ सो गाइज, देख्न सक्नुहुन्छ गाइजहरू है, सक्नुहुन्छ है। मेरो खतरा छ, मैले फालेको लामो छ नि त धेरै, देख्न सक्नुहुन्छ नि, लामो छ नि त। र सो गाइजहरू भिडियो अन्तिमसम्म हेरिदिनु होला, सबैलाई thank you भन्न चाहेँ है, यति नै हो। चप्पल चाहिँ ब्रान्डेड लगाएको छ सो गाइजहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले, ब्रान्डेड हो है, देख्न सक्नुहुन्छ गाइजहरू, यस्तो ब्रान्डेड चप्पल। खुट्टा पनि त्यो खाएको छ काम गरी गरी है। आज चाहिँ काम पनि थोरै थियो, किनभने प्लास्टर गर्नु थियो होइन घरमा, हुन्छ नि, प्लास्टर गरियो अनि सिट फेरियो होइन, अनि भाँडा माझ्ने यताउति भाँडा धुने सफा गर्ने गराइयो, त्यही भएर आज त्यो भयो सो गाइजहरू। ल म पनि अब यो मेरो घर चाहिँ यो देख्न सक्नुहुन्छ आइसक्यो होइन। त्यही भएर आजको भ्लग चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। अन्तिमसम्म हेर्नेलाई सबैलाई thank you. ल गाइजहरू सबैलाई बाई बाई।